गाते रहेंगे गीत खुशी से।
क्याप पनि न, तिमीले क्याप पनि निकालिदेऊ उसको हातमा।
Wish you Merry Christmas,
नानीहरू सबैलाई दियो।
बोले धड़कन।
यहाँ परतिर पनि छ। एक दुईवटा पहिला।
In the name of Prince Shalom.
हुन्छ है, यसमै बाँडिदिन्छु। को कोले टोपी पाएको छैन? नानीहरू टोपी उयो साइडमा टोपी पाएको छैन, ऊ पर नानीहरूले पाएको छैन, ऊ पर।
Wish you Merry Christmas,
छ त छ। पुरा छ नानीहरूको लागि लिएको। जाऊ जाऊ जाऊ।
बोले दिल की धड़कन। In the name of Prince of Peace, Shalom everyone. आज के शाम मसीह के नाम, आज के शाम मसीह के नाम, गाते रहेंगे गीत खुशी से। Wish you
टोपी दिएन तिनीहरू। दिदी पक्रिनुहोस् न, टोपी दिएन तिनीहरूले। ब्ल्याक यो।
बोले दिल की धड़कन। In the name of Prince of Peace, Shalom everyone. देख देख मेरे पाप के बोझ उठाने वाला आया, इस धरती में जन्म लिया, वो है यीशु मसीह हमारा।
दिदी।
तेरे मेरे पाप के बोझ उठाने वाला आया, इस धरती में जन्म लिया, वो है यीशु मसीह हमारा। ये सच है कोई कहानी नहीं, ये सच है कोई कहानी नहीं। सबैले Wish you Merry Christmas, बोले दिल की धड़कन। In the name of Prince of Peace, Shalom everyone. सबैले wish you Merry, wish you
Wish you Merry Christmas.
बोले दिल की धड़कन। In the name of Prince of Peace, Shalom everyone. यरूशलेम के गौशाला में स्वर्गदूत आया, उसको देखकर चरवाहा लोग जमीन पर गिर पड़ा। यरूशलेम के गौशाला में स्वर्गदूत आया, उसको देखकर चरवाहा लोग जमीन पर गिर पड़ा। ये सच है कोई कहानी नहीं, ये सच है कोई कहानी नहीं। Wish you Merry Christmas, बोले दिल की धड़कन। In the name of Prince of Peace, Shalom everyone. सबैले आज के शाम, आज के शाम,
आज के शाम
मसीह के नाम भन्नुहोस् है। आज के शाम,
मसीह के नाम।
अलिक जोडले, ठन्डामा छ हामी, अलिकति जोडले। आज के शाम,
मसीह के नाम।
यताबाट है। आज के शाम,
मसीह के नाम।
आज के शाम गाते रहेंगे गीत खुशी से। Wish you Merry Christmas, Thank you so much. अब हाम्रो समय पनि एकदम कम कम भएको कारणले गर्दाखेरि केक तर्फ जानेछ। हाम्रो सायद हाम्रो दाजु आइसक्नु भयो होला। म प्रोमिनेन्ट चर्चबाट आउनुभएको विश्वासी जनहरूलाई म उठ्ने, तपाईँहरू आफ्नो स्थानमा खडा हुनको लागि म निवेदन गर्न चाहन्छु।
हाम्रो आइएनसी चर्चको लिडर है, म लिडर त म यहाँ खराइ नै छु होइन, र पनि मेरो एकदमै सेवाकाईमा साथ दिने मेरो लिडर हुनुहुन्छ हाम्रो विनिता दिदी। उहाँलाई हामी ताली बजाएर अगाडि उठिदिने निवेदन गर्न चाहन्छु। त्यसको साथसाथै हाम्रो प्रभुको सेविका हाम्रो पुनम दिदीलाई पनि बोलाउन चाहन्छु अगाडि, ताली बजाएर स्वागत गर्नेछौँ। उहाँहरू चाहिँ एकदम परमेश्वरको लिडर हुनुहुन्छ। उहाँले एकदमै धेरै मानिसहरूको लागि प्रार्थना गर्दै आउनुभएको छ। त्यसको साथसाथमै
हजुर हजुर दिपा ल्याऊ त। हजुर।
हाम्रो सेवकाईमा एकदमै हाम्रो चर्चलाई प्रार्थनामा सपोर्ट गर्ने हाम्रो दिपा दिदी हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाएर अगाडि बोलाउनेछौँ। र हाम्रो एकदमै सेवकाईमा साथ दिने हाम्रो नरेश दाजु आउनुभएको छैन र उहाँले आफ्नो आफ्नो परिचय दिनुहुन्छ र तपाईँले यदि उहाँहरूलाई कहीँ देख्नुभयो भने पनि उहाँहरूलाई तपाईँहरूले सोध्नु सक्नुहुन्छ, बहिनी कस्तो हुनुहुन्छ, दिदी कस्तो हुनुहुन्छ, तपाईँले प्रार्थना रिक्वेस्ट उहाँलाई भन्नु सक्नुहुन्छ, उहाँले तपाईँको लागि सधैँ प्रार्थना गर्नेछ। यो समय उहाँले आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनेछ।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म सर्वप्रथम पहिला परमेश्वरलाई धन्यवाद दिन्छु। आज परमेश्वरको है योजना थियो, यस ठाउँमा हामी फेरि पनि यहाँ तपाईँहरूसँग यहाँनिर हामी आउनु सकेको छौँ है। परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष गरी म यहाँ मेरो नाम भन्नु चाहन्छु तपाईँहरूलाई, म विनिता विश्वकर्मा हो र म बाघाजोतिन कोलोनीबाट आएको हो। ल सबैलाई फेरि पनि जय मसीह। म यति नै भन्न चाहन्छु।
बहिनी, त्यो कसको पास्टरको फोन होला है खालको?
उयो आन्टीको फोन।
आन्टीले दिनुभएको? त्यही फोन हो, पास्टरको हो, म चिनिहाल्छु नि। Thank you.
हजुरहरू जति पनि यहाँ उपस्थित हुनुभएको मेरो सम्पूर्ण परमेश्वरका प्रिय छोराछोरी हजुर सबैजनालाई फेरि पनि म जय मसीह अनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। मैले मेरो परिचय दिनु पर्दाखेरि चाहिँ जसरी हाम्रो पास्टर बाउले भन्नुभयो है, सेविका है, म हजुरहरू जस्तै गाउँ गाउँमा गएर हजुरहरूको जस्तै टी स्टेटहरूतिर गएर फिलहालै मैले चम्टामा प्रभुको सेवकाई सुरु गरेर त्यहाँनिर एउटा परमेश्वरले आशिष दिएर एउटा मण्डली दिनुभएको थियो। अनि म त्यो मण्डलीमा सेवकाई गरिरहेको छु। तपाईँहरू जस्तै धेरै मान्छेहरूको बिचमा है म परमेश्वरको सुसमाचारहरू सुनाउने गर्छु। अनि मलाई एकदमै मनपर्ने कुरा है, अनि आज हजुरहरूको बिचमा पनि यहाँनिर आएर परमेश्वरको कुराहरू सुनाउनु पाउँदा म धेरै आशिषित भएको छु। अनि तपाईँहरू सबैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अनि मैले मेरो नाम भन्नुपर्दा तपाईँहरूले धेरैचोटि सुनिहाल्नुभयो है, पुनम तिरुवा। अनि म एकदमै तपाईँहरूलाई एकदमै अब हृदयको के भन्छ अन्तस्करणभन्दा भित्र ठाउँबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँहरू यहाँ आइदिनु भएकोमा म चाहिँ समय फेरि म मेरो बहिनीलाई दिन चाहन्छु।
सबैलाई जय मसीह।
जय मसीह।
र म परमेश्वरलाई धन्यवाद गर्छु, यो जग्गामा परमेश्वरले हामीलाई एकट्ठा गर्नुभयो र यो जग्गामा मलाई ल्याउनु भयो। म धेरै धेरै धन्यवाद गर्छु। साँच्ची नै परमेश्वरले हामी सबैलाई चुन्नुभएको है। म परमेश्वर आफ्नो हृदयबाट धन्यवाद गर्छु। तपाईँहरूलाई पनि धन्यवाद गर्छु। यहाँ बसेर परमेश्वरको वचन सुनिराख्नु भएको छ, परमेश्वरको बारेमा जे जे कुरा पनि सुनेको छ, मजाले सुनिराख्नु भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद।
मेरो नाम हो दिपा विश्वकर्मा, म खैरेनी पुन्दिङबाट आएको हो। सबैलाई जय मसीह।
जय मसीह।
धन्यवाद उहाँहरूलाई। यसरी उहाँ संसारको काममा हुँदै हुँदा पनि कोही फुल टाइम हुनुहुन्छ र पनि उहाँहरूले सधैँ प्रार्थनामा याद गरिदिएको छ यो जग्गाको लागि। र म धन्यवाद दिन चाहन्छु। म जब यहाँ आएँ है, खाना त सामानहरू त ल्याएँ, तर बनाउने मान्छेहरू चाहिँ पाउँदै पाएन। सो मलाई पुरा उयो डर लागिरहेको थियो कि खाना कसरी पाक्छ होला। तर म धन्यवाद दिन चाहन्छु हाम्रो ललिता दिदी कहाँ हुनुहुन्छ? हुन्छ, उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ है। उहाँले चाहिँ खाना हाम्रो लागि मिठो खाना बनाउँदै हुनुहुन्छ र अहिले हामी एकदमै जिब्रो पड्काइ पड्काइ खाँदैछौँ। धन्यवाद दिदी। हुन्छ, thank you so much. तपाईँ फेरि आफ्नो स्थानमा जान सक्नुहुन्छ। अनि हाम्रो पूजा दिदी कहाँ हुनुहुन्छ हजुर? उहाँले पनि खाना बनाउनुको लागि उहाँले एकदमै मिठो मिठो दामी दामी हाम्रो लागि खाना चिकनहरू बनाउनु।
टोपी लाउनु, मेरो लागि पनि टोपी छैन, मेरो लागि पनि टोपी छैन।
धन्यवाद। उहाँको लागि ताली बजाइदिउँ। ओके, धन्यवाद। त्यसको बादमा हाम्रो सनम दिदी पनि हुनुहुन्छ है।
होइन होइन, लगाऊ, तातो हुन्छ।
धन्यवाद दिन चाहन्छु ताली बजाएर है।
कस्तो लाउनु मैले? ए उता सेन्टा, सेन्टा मेरै बहिनी हो।
उहाँले जस्ट आएर हाम्रो लागि यसरी खानाहरू पनि बनाउनुमा हेल्प गरिरहनु भएको छ। परमेश्वरले उहाँलाई धेरै आशीर्वाद दिउन्।
अब उसले खोल्यो भने त अब उयो हुँदैन नि।
र यो समय हाम्रो बिचमा हाम्रो आइएनसी चर्चबाट
होइन होइन, होस् भइहाल्छ। मेन त सेन्टाले लग्नु परेन अन्त, तालु देख्छ।
हाम्रो जसरी हामीले उहाँलाई निम्ताएको छौँ, उहाँ आएर र उहाँहरू सब इन्ट्रोडक्सन दिनेछ। अनि यो समय म प्रोभाइडेड चर्चको फाउन्डर हाम्रो पास्टर सोहन प्रधानज्यूलाई दिन्छु।
होइन छ नि कपाल।
उहाँले आफ्नो चर्चको इन्ट्रोडक्सन साथै बिलिफ विश्वास।
सबैलाई जय मसीह।
जय मसीह।
मैले अघिबाटै भनिहालेँ, म खरसाङ निवासी पास्टर, सिलगढीमा आएर चाहिँ पास्टर भएँ, तर त्यहाँ सावन मात्रै थिएँ है। अनि मेरो नाम पास्टर सावन प्रधान, म प्रोभाइडर चर्चको एउटा पास्टर हो। अनि हामी सबैजना क्यारल ग्रुपमा तपाईँहरूको बिचमा आउन सकेँ अनि तपाईँले हामीलाई स्वागत गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ है। अनि विशेष गरी म मेरो चर्चको विश्वासीहरूको लागि इन्ट्रोडक्सन दिन गइरहेको छु। म जसको नाम भन्छु तपाईँले हात उठाइदिनुहोस् है। हाम्रो प्रतिज्ञा छेत्री जसले तपाईँलाई यहाँ नृत्य गरेर देखाउनु भयो, सबैले उहाँको लागि ताली बजाइदिनुहोस्। अनि मनिषा उडाउ, किनभने म जहाँ बस्छु चम्पासरी, त्यहाँ आदिवासी गाउँ छ है। आदिवासीको बिचमा नेपाली सबै मिलेर हामी सेवाकाई गर्छौँ। अनि यहाँ हाम्रो भाइ हुनुहुन्छ चिराग मुखिया, अनि हाम्रो आन्टी हुनुहुन्छ रुथ मुखिया। अनि अघिबाट मैले तपाईँलाई भने मेरो आमा चाइनिज हो तर नेपाली प्रधानसँग बिहा भएको भनेर। मेरो आमा पनि आउनुभएको छ, मैनली उहाँको नाम है। अनि मेरो छोरा तपाईँले देखिहाल्नुभयो, गीत गाउने, नाच्ने, बजाउने, अनि सामेल प्रधान। अनि हाम्रो प्रतिज्ञा छेत्रीको मम्मी आमा पनि आउनुभएको छ, रोजना छेत्री। अनि हामी सबैजनालाई तपाईँहरूले स्वागत गर्नुभयो, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ है सधैँ तपाईँहरूको लागि। अनि हिजो अस्ति भर्खरै मात्रामा हामीले पुन्दिङ बस्ती खैरेनी गाउँमा प्रोग्राम गऱ्यौँ, त्यहाँ हलमा है, त्यहाँ हलमा प्रोग्राम गऱ्यौँ। अनि त्यहाँको लागि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। अब तपाईँहरूसँग हाम्रो चिनाजाना भयो, रिलेसन भयो, अब हामी तपाईँहरूको लागि, तपाईँको यस गाउँको लागि हामी सधैँ प्रार्थना गर्नेछौँ। हुन्छ, यो समयलाई म यतिमै राख्दै यो अगाडिको समयलाई म हाम्रो भाइ जोसुवालाई दिनेछु।
धेरै धेरै धन्यवाद उहाँको मण्डलीको लागि जोरदार ताली। र हामीले उहाँ मण्डलीको लागि सुन्दर गिफ्ट पनि राखेको छौँ र उहाँहरूलाई गिफ्ट पनि हामी एकछिनमा प्रदान गर्नेछौँ। अनि साथसाथै म फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो सिफोरा सिस्टर, जसले चाहिँ यहाँ आएर यसरी तपाईँहरूको अगाडि डान्स गर्नुभयो। उहाँ चाहिँ स्टेट लेभलको डान्समा उहाँले नाम कमाइसक्नु भएको छ र उहाँलाई पनि अलिकति उठेर उहाँ हुनुहुन्छ, सबैले ताली बजाएर उहाँलाई धन्यवाद दिनेछ। ओके, हुन्छ। सो हामी यहाँ र हाम्रो जति पनि लिडरहरू छ, सबैजना आउने। अब हाम्रो अन्तिमतिर हामी आइसकेको छौँ। र तपाईँहरू जतिजना पनि किचनतर्फ हुनुहुन्छ, एकछिन भए पनि विश्राम गरिकन तपाईँहरू एकछिन यहाँ आइदिनुहोस् र हामी आजको हाम्रो अन्तिम यो केक कटिङलाई हामी गर्नेछौँ। अभिषेक भाइ कहाँ जानुभयो? र यो उहाँहरूलाई आउनु सबैजना। अनि उहाँले प्रार्थना गर्नेछ।
प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँ जीवित परमेश्वरलाई। आज यस गुल्मा स्टेसनपट्टि हामी सेवकाई गर्न आयौँ, तपाईँको वचन सुनाउन आयौँ। भाइ जोसुवाको साथ उहाँको सम्पूर्ण टिममा रहेर हामी तपाईँको महिमा गर्न सक्यौँ। साथै यस गाउँको नानीदेखि आमा बुबा, हजुरआमा हजुरबाबा, बडाबडी, काका काकी, मामा माइजू सबैजना मिलेर हामी तपाईँको सेवा गर्न सक्यौँ। साथै तपाईँ जन्मनु भएको उपलक्ष्यमा हामी तपाईँको खुसियाली मनाउन सक्यौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि उहाँहरूबाट जुन चाहिँ उपहार हामीले पाएको छौँ प्रभु, यो उपहार धेरै, यसको कुनै पनि मूल्य छैन, किनभने यो बेमूल्यको उपहार हो प्रभु। आज तपाईँ परमेश्वरले दिनुभएको छ प्रभु। हामी प्रार्थना गर्छौँ। अनि यस गाउँमा हामीले पाइला टेकेका छौँ। अनि तपाईँले भन्नुभयो, जुन भूमिमा तँ पाइला टेक्छस् त्यो भूमि म तेरो अधिकारमा दिनेछु भनेर। म प्रार्थना गर्छु प्रभु, यस गाउँको हरेक मानिस नानीदेखि लिएर वृद्धसम्ममा तपाईँले आशिष दिनुहोस्, बिमारीहरूलाई निको बनाउनुहोस्, रोगीहरूलाई चङ्गाइ गर्नुहोस्, बन्धनमा परेकोहरूलाई छुटकारा दिनुहोस्। ओ प्रभु, अत्याचारमा परेकोहरूलाई स्वतन्त्र बनाउनुहोस्। शान्ति यस गाउँमा हामी छोड्दछौँ। पवित्र आत्मा तपाईँ येशू ख्रीष्टको स्वर्गीयबाट आएको शान्तिलाई हामी यस गाउँमा बोल्छौँ। धन्यवाद यी सबै कुरोको लागि येशू प्रभुको नाउँमा।
आमेन।
ठिक, हेलो। हुन्छ। र यो हाम्रो फर्स्ट प्री क्रिसमस भएको कारणले गर्दाखेरि हाम्रो चर्चको फर्स्ट एउटा सेलिब्रेसन हामीले गर्दैछौँ। सो हामी लिडर्सहरूद्वारा यो केक कटिङ गर्नेछौँ। तपाईँ अगाडि आइदिनुहोस्। र यो जस्ट जयन्ती होइन है, जस्ट एउटा उत्सव हो। अनि परमेश्वरलाई याद गर्दै हामीले सानो केक काटेको र तपाईँहरूले यो केक खाएर जानुहोस् भनेर हामी निवेदन गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। र म तपाईँहरूलाई एउटा आशिष पाउने बाटो तपाईँहरूलाई सबैलाई भनिदिउँ। तपाईँहरू को कसको मोबाइल छ, सबैलाई लाइट बालिदिनुहोस् त। उज्यालो। को कसको मोबाइल हुनुहुन्छ? दामी। यता कसैको छैन? ओके, यता। त्यो उसो बिचमा थिच्ने बित्तिकै हुन्छ। ओके, यता कसैको?
हेलोजन पनि आइहाल्यो।
नो? तपाईँहरूमा छ? छैन? ओके, यता। आमेन, आमेन, आमेन। छ यता? यहाँ बलेन? लिडर्सहरू प्लिज।
स्टार जस्तो देखेको।
लिडर्स, प्लिज आइदिनुहोस्। अनि हामी सबै लिडर्स मिली यो फर्स्ट भएकाले गर्दा म लिडर्सहरूलाई नै मौका दिनु पऱ्यो। हुन्छ, मेरो हात सबैजनाले पक्रिदिने होइन? यता आउनुहोस्। हाम्रो दाजु पुरा डराउनु हुँदैछ है। हुन्छ, म यो केक काटेर म दाजुलाई पनि दिन चाहन्छु। उहाँले पनि यो गाउँको लागि उहाँले धेरै प्रार्थना गर्नुभएको छ अनि उहाँले पनि एक दुई शब्द अन्त्यमा भन्नुहुन्छ है।
Happy birthday to you. Happy birthday to you. Happy birthday,
dear Yeshu, happy birthday to you.
Happy
birthday to you.
Happy birthday to you. Happy birthday, dear Jesus. Happy birthday to you.
Happy
birthday to you. Happy birthday to you. Happy birthday, dear Jesus. Happy birthday to you.
Wish you a Merry Christmas.
Wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. Wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year.
बडादिनको सलाम।
बडादिनको सलाम।
बडादिनको सबैलाई।
दिनको सलाम। दिनको सलाम। Christmas! Christmas! Christmas!
सबैले जोरदार ताली भयो। सबैजना केक खाएर जानुहोस् होला। यो समय चाहिँ म स्पेसल टाइम हो। Thank you so much leaders. और तपाईँ विशेष म नरेश दा।